परास्त पहिले आमा बनेको दिन, एउटा मृत्यु गरे परास्त पहिले आमा बनेको दिन। ढुङ्गा झैँ तन थियो पहाड मुटुमा धड्केर उफ्रे सरी, रोयो बालक च्यार्रयो मन भयो चङ्गा उडेको सरी। यस्तो युद्ध जितेर सृष्टि रचना मैले सके सुम्पिन, एउटा मृत्यु गरे परास्त पहिले आमा बनेको दिन। एउटा मृत्यु गरे परास्त पहिले आमा बनेको दिन। मिथ्या होइन कदापि मृत्यु सहने आमाहरूको कथा, सुत्केरी अनि गर्भधारणहरू थप्नै परेका व्यथा। अर्को जन्म भयो भने पनि परोस् छोरी भई जन्मिन, एउटा मृत्यु गरे परास्त पहिले आमा बनेको दिन। एउटा मृत्यु गरे परास्त पहिले आमा बनेको दिन। एउटा मृत्यु गरे परास्त पहिले आमा बनेको दिन। धन्यवाद।
अर्को पनि त्यस्तै छ गुरु, अर्को पनि त्यस्तै छ।
अब दोस्रो कविता वाचन गर्छु। सबै एउटै छन्दमा भयो भने फेरि डर लाग्छ। गीत मिल्नलाई मन परेको कविता बाँकी छ, किनभने मलाई त्यही कविताले बोलाउनु भएको होला। मसँग उहाँको उहाँको गीत मात्रै भएको धनकुटामा बोलचाल यहीँ आएर भयो।
हो, त्यही कविता नै फेरि।
मैले उहाँलाई उहाँ देखेँ, यहाँ चिने। त्यो कविता बाँकी छ, त्यो पनि सार्वजनिक छन्दमै छ, सबै एकै खालका हुन्छन् होला। म अर्को चाहिँ शिखरे छन्दको कविता वाचन गर्छु। परदेशबाट आज विमोचन भएको छ एउटा पुस्तक, परदेशबाटै विमोचन भएको छ। आदि मात्रै देश यहाँ छ, नेपाल आदि कहाँ छ कहाँ छ। यो देश यता एउटा पीडा सहेर बसेको छ, उता अर्कै पीडा सहेर बसेको छ। यो पीडालाई थोरै उठान गर्ने कोसिस गर्छु। म मेरै माटोमा पनि नअटिने सन्तति भए र छोडी यो बाटो निरीह बबुरो परदेश गए। सिरानीको फोटो नयन दहमा प्राण जसरी लुकाउँछौ प्यारी, भन न म पनि राख्छु त्यसरी। लुकाउँछौ प्यारी, भन न म पनि राख्छु त्यसरी। भए होलान् लामा नव सहजले काट्छ कसले, डढल नाकको मैलो मिची मिची कठै गुन्छ कसले। म वृद्धा बाबाको नयनभरि वर्षा झरिरहे, सहारा बैशाखी दिन दिन पराई बनिरहे। सहारा बैशाखी दिन दिन पराई बनिरहे। नपस्केको थाली हर दिन पखाली नयनले लुकाई भान्सामा किन किन फिजायौ सहजले। नजोडेका आँखा पल पल नियाली सडकमा, हृदय हौली आमा शिशिर मनका बातसँगमा। हृदय हौली आमा शिशिर मनका बातसँगमा। म छोरा छोरीको नबनिन सके हात दरिलो, न पत्नीको न्यानो पन हुन सके प्रेम रसिलो। बगाएको मेरो रगत पसिना मूल्यहीनको, कहाँ पाऊ मैले सरल सुखको बास मनको। कहाँ पाऊ मैले सरल सुखको बास मनको। म नेपाली माटो मुटुभरि सगाली हिँडिरहँ, जुनेलो कोदो मनभरि रमाई फलिरहँ। भलै होला छानो पनि नभएको बास झुपडी, म चाहन्थे मेरो सुखमय बनोस् प्राण धरणी। म चाहन्थे मेरो सुखमय बनोस् प्राण धरणी। तेस्रो कविता वाचन गर्छु, भ्रूण प्रश्न। त्यही भ्रूण प्रश्नले हुनुपर्छ मलाई यहाँसम्म डोर्याएर ल्याएको। हामी निकै अप्ठ्यारो समाजमा छौँ, अझै पनि हामी यसरी हिँड्छौँ, तैपनि छोरी जन्मिनलाई गाह्रो मानिदिने समाज छ हामीसँग। हामी पढे लेखेका थुप्रै मान्छे छौँ, तथापि छोरी नजन्मिदिए हुन्थ्यो भन्ने चाहने बाबुआमा थुप्रै छौँ र भ्रूणमा छोरी देखियो भने त्याग्ने बाबा आमा छौँ। हामी सौभाग्यले जन्मिन पाएका छौँ। म सौभाग्यले जन्मिएकी छोरी हुँ, म तेस्रो छोरी हो मेरो बुवा आमाको। यदि त्यो बेलामा गर्भपतन गरिदिएको भएदेखि म तपाईँहरूलाई यो कविता सुनाउन सक्ने थिइनँ। भ्रूण प्रश्न, यो कविताको शीर्षक। एउटा त्यागिनै लागेको भ्रूणले के बोल्ला, छोरी भ्रूणले चाहिँ। यो ब्रह्माण्ड कहाँ रहन्छ यसको, मासी र मूलै जरा, रोक्दैछौ किन जन्मिने पथ यहाँ छोरीहरूकै तर। त्रासै त्रास छ भ्रूणमै पनि हरे, पाउन्न कि जन्मिन, छोरी जन्मिनु श्राप हो यदि भने संसार कसको भन। छोरी जन्मिनु श्राप हो यदि भने संसार कसको भन। आमा भन्दछ प्रेम प्यार दुनियाँ, छोरी तिमी होइन र, पत्नी रोज्दछ जिन्दगी सहजको, छोरी उनी होइन र। चाहन्छौ कुणकी सुशील युवती, त्यस्ती बुहारी किन, छोरी जन्मिनु श्राप हो यदि भने संसार कसको भन। छोरी जन्मिनु श्राप हो यदि भने संसार कसको भन। प्राणी अन्य कुनै हुँदैन यसरी छोरी भनी मारिदिने, मान्छे चेत भएर चेतहीन झैँ हिंसा झनै ल्याउने। मान्छेको अति निर्दयी प्रवृत्तिको कस्तो खुनी शासन, छोरी जन्मिनु श्राप हो यदि भने संसार कसको भन। छोरी जन्मिनु श्राप हो यदि भने संसार कसको भन। हे आमा कति बन्द छेउ नियतिको संघार बुझ्ने बलि, तिम्रो कोख अगाडि दैत्य उभियो बोकेर भाला छुरी। आयो प्राण निभाउने प्रलय यो कस्तो अँध्यारो क्षण, छोरी जन्मिनु श्राप हो यदि भने संसार कसको भन। छोरी जन्मिनु श्राप हो यदि भने संसार कसको भन। देऊ जन्मन कोखबाट धरती टेक्ने यही सोख छ, तिम्रो काख सजाउँदै चुलबुले हाँसो दिने भोक छ। त्यो हाँसो किन खोज्दछौ करुणा यो चित्कार पहिले सुन, छोरी जन्मिनु श्राप हो यदि भने संसार कसको भन। छोरी जन्मिनु श्राप हो यदि भने संसार कसको भन। छोरी जन्मनु श्राप हो यदि भने संसार कसको भन।
यी हात जोड्छन् जब बार